राजनीतिमा कहिले एक अर्काका कटु आलोचक त कहिले प्रतिस्पर्धीका रूपमा रहेका नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्बन्ध यति बेला पुनः बिग्रिएको छ। एकाध विषयमा एक ठाउँमा उभिने गरेको भए पनि ओली र प्रचण्डको सम्बन्ध कहिले पनि हार्दिकतापूर्ण रहेन। दुवैले एक अर्कालाई सकेसम्म उपयोग गर्ने नीति अपनाउने गरेका छन्। पछिल्लो पटक चुनावी गठबन्धन हुँदै पार्टी एकता गरे पनि ओली र प्रचण्डले एक अर्कालाई नेतृत्वमा स्वीकार गरेनन्। फलस्वरूप नेकपामा दुई अध्यक्ष भए। भलै त्यसको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो जेट विमान हाँक्न दुई पाइलट आवश्यक रहेको बताए।
कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर। टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइलट, हाइटबाट उडाउनु पर्छ।
तर पार्टी एकता अघि नै दुई नेताबीच आलो पालो सत्ता साझेदारीको सहमति भइसकेको थियो। चुनावी गठबन्धन गर्दा तत्कालीन एमालेसँग गरेको भए पनि प्रचण्डलाई नेपाली काङ्ग्रेसले 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै सत्ता साझेदारीको अफर दिएको थियो। प्रचण्डले त्यही अफर ओलीलाई देखाए र सत्तामा आलो पालोमा सहमति जुटाए। प्रचण्डले तबसम्म त्यो सहमति बाहिर ल्याएनन् जबसम्म उनलाई प्रधानमन्त्री ओलीले सत्ता छाड्नेमा शङ्का लागेन। जब संशय देखे उनले टेलिभिजनमा अन्तर्वार्ता दिँदै आलो पालोमा सहमति भएको विषय बाहिर ल्याए। आलो पालोको सहमति बाहिरिएपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओलीले प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउन सहमति जनाए। अन्ततः 2076 को मङ्सिरमा दुई नेताबीच अर्को समझदारी भयो। प्रचण्डले कार्यकारी अध्यक्ष भएर पार्टी चलाउने र प्रधानमन्त्री ओलीले 5 वर्ष सरकार चलाउने। पार्टीको कार्यकारी अध्यक्ष भएको भोलिपल्ट प्रचण्डले बल्ल आफूलाई कार्यकारी अध्यक्षको फिलिङ आएको बताए।
गएको 1.5 वर्षमा धेरै जसो म चाहिँ कार्यकारी जस्तो भइनँ, मलाई फिल पनि कार्यकारी जस्तो भएन र चाहिँ कार्यविभाजनले पनि मलाई कार्यकारीको रूपमा काम गर्न त्यति सहज बनेन, असहज असहज जस्तो बनेको थियो। अब चाहिँ सहज भयो। अब दुइटै अध्यक्षलाई आफू कार्यकारी भएको फिलिङ आयो। अब मैले पनि बैठकको अध्यक्षता गर्छु, एजेन्डा प्रस्तुत गर्छु, निर्णय गर्छु, देशभरिको पार्टी सञ्चालन गर्छु।
तर प्रचण्डको भनाइ भुइँमा नझर्दै प्रधानमन्त्री ओलीले टेलिभिजन अन्तर्वार्ता दिँदै आफू एक नम्बरको अध्यक्ष भएको टिप्पणी गरे।
मैले अध्यक्षता नगर्ने र म कार्यकारी होइन भन्ने होइन,
तर बाहिर जसरी
म पनि कार्यकारी अध्यक्ष नै हो र म सिनियर अध्यक्ष हो। सिनियरिटीमा मर्यादा क्रममा मेरो प्रथम हो मर्यादा क्रम, त्यसपछि उहाँको हो र म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो।
त्यसमा प्रचण्डजीको बढुवा भाव होइन।
बढुवा भएको त कसरी बढुवा हुन्छ र, अध्यक्ष नै हो नि उहाँ।
कार्यकारी अध्यक्षको फिलिङले रमाइरहेका प्रचण्डको गाँसमा प्रधानमन्त्री ओलीको टिप्पणीले ढुङ्गाको काम गर्यो। ओलीको टिप्पणीले झस्किएका प्रचण्ड नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग नजिकिए। अन्ततः ओलीलाई 5 वर्ष प्रधानमन्त्री स्वीकार गरेका उनै प्रचण्ड अहिले प्रधानमन्त्री ओलीको राजीनामा माग गरिरहेका छन्। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको चिनजान 2058 सालतिर भएको हो, जति बेला सशस्त्र विद्रोह गरिरहेको माओवादीका नेता प्रचण्ड भूमिगत अवस्थामा थिए। भारतको सिलिगुडीमा भएको भेटमा दुई नेता एक अर्कासँग प्रभावित भएको प्रचण्डले बताउँदै आएका छन्। तर दुई नेता एक अर्कासँग प्रभावित हुनुको कारण कुनै राजनैतिक थिएन। दुवै नेताले विषयमा प्रश्न बोल्ने र टिप्पणी गर्ने बानी मात्र मन पराएका थिए।
उहाँ र म सङ्घर्ष गर्दा वैचारिक बडो तिखोसँग, उहाँ पनि आफ्नो कुरा सिधा र तिखो राख्ने स्वभावकै हुनुहुन्थ्यो। म त झन् जनयुद्धमा भएको हुनाले मैले स्वतः नै राख्ने भएँ। हामी निकै कडा ढङ्गले सङ्घर्ष गऱ्यौँ, तर जनयुद्धकै बिचमा पहिलो पटक केपीजी र म भूमिगत रूपमा भेट्दा उहाँको कुराबाट म, मेरो कुराबाट उहाँ काफी हदसम्म प्रभावित भएको कुरा हामी दुवैले स्वीकार गरेका थियौँ।
भूमिगत कालमै चिनजान भए पनि दुई नेताको शान्ति प्रक्रियामा आइसक्दा समेत कहिल्यै राम्रो सम्बन्ध रहेन। ओलीले माओवादीको सशस्त्र युद्धलाई कहिल्यै पनि जनयुद्ध भनेनन्, बरु माओवादी हिंसा भनिरहे। पहिलो संविधान सभामा माओवादी उम्मेद्वारबाटै झापामा ओलीले हार बेहोरे। त्यही निर्वाचनबाट माओवादी मुलुककै पहिलो शक्ति बन्यो। तर ओलीले माओवादीले धाँधली गरेर चुनाव जितेको आरोप मात्र लगाएनन्, माओवादी मोटाएको नभएर सुन्निएको टिप्पणी गरे। त्यसो त माओवादीले पनि ओलीलाई सङ्घीयता विरोधी र गणतन्त्र मन नपरेको व्यक्तिका रूपमा चित्रित गरिरह्यो।
उहाँले पटक पटक भन्ने गर्नुभएको छ, मलाई सङ्घीयता मन परेको छैन।
यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ सङ्घीयता मन नपराउनेसँग उहाँको विशेष प्रेम भाव हुने भयो। सङ्घीयताका पक्षधर किनकि उहाँलाई मनै परेको छैन, त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो।
पहिलो संविधान सभामा बाहिरै रहेर पनि ओली राजनीतिक हस्तक्षेप गर्न सक्ने ल्याकत राख्थे। संविधान सभाको म्याद थप गर्ने निर्णय लिन एमालेका निम्ति ओलीको मत निर्णायक हुन्थ्यो, तर त्यसबीच प्रचण्ड र ओलीका बीच भने खासै सम्बन्ध रहेन। संविधान सभाको पहिलो निर्वाचनमा तेस्रो पार्टी बनेको एमालेको साख त्यति बेला गिर्दो अवस्थामा थियो। सत्ता साझेदारीमा घरि काङ्ग्रेससँग मिल्ने त घरि माओवादीसँग मिल्ने गरेपछि खुला मञ्चबाट एमालेमाथि लिङ्ग नछुटिएको आरोपसम्म लाग्यो। कमजोर बनेको एमालेलाई पुनर्जीवित तुल्याउन ओलीले माओवादीसँग जुझ्ने रणनीति अख्तियार गरे। उनले माओवादीको वाइसिएलसँग जुझ्न त्यस्तै प्रकृतिको युथ फोर्स खडा गरे। दोस्रो संविधान सभाको निर्वाचनमा ओली आफू मात्र विजयी भएनन्, तत्कालीन एमालेको हैसियत बढाएर तेस्रोबाट दोस्रो पार्टी बनाउन भूमिका खेले। तत्कालीन एमालेलाई दोस्रो पार्टीमा उकाल्ने क्रममा ओलीले आफूलाई माओवादीको कट्टर आलोचकका रूपमा उभ्याए। एमाले तेस्रोबाट दोस्रो पार्टी बन्दा प्रचण्ड नेतृत्वको माओवादी तेस्रो पार्टी बन्यो। राजनीतिमा उकालो चढिरहेका ओली नेकपा संसदीय दलको नेतामा निर्वाचित भए, लगत्तै पार्टी अध्यक्ष बने। तर दुई नेताबीचको सम्बन्ध सुध्रिएन। ओली र प्रचण्ड बरु उल्टो आरोप प्रत्यारोपमा उत्रिए। 2071को माघमा माओवादी र मधेसी मोर्चा आन्दोलनमा होमिएका थिए। ओलीले माओवादीलाई निशाना साध्दै 10 अर्ब रुपियाँ दिने हो भने ए माओवादी सहितको मोर्चाको आन्दोलन स्थगित हुने टिप्पणी गरिदिए। जवाफमा माओवादीको नेतृत्वको मोर्चाको निर्णयमा ओलीको मानसिक असन्तुलनको उपचारको माग भयो। संविधान निर्माणका बेला यो आरोप श्रृङ्खला यहीँ रोकिएन। बालुवाटारको एउटा बैठकमा ओलीले माओवादी नेताहरूले संविधान बनाउन नचाहेको र जातीय मुद्दाको आधारमा देशलाई रुवान्डा बनाउन खोजेको आरोप लगाए। जवाफमा प्रचण्डले एउटा पार्टीको अध्यक्ष हुँदैमा ओलीले आफूलाई महाराजा धिराज ठानेको र अरूलाई रैती र दास ठानेको बताए।
ओलीजीले यसरी आफूलाई यो देशको ठेकदार मै हुँ भने जस्तो गरेर चाहिँ जे मनला त्यही बोल्ने, एउटा पार्टीको अध्यक्ष भए अथवा अलिकति सिट बढी आयो भन्दैमा महाराज धिराज नै मै हुँ, अरू सब रैती भए, अरू सब दासहरू हुन् भन्ने ठान्यो भने त त्यो मानसिकतासँग त झुक्न सकिँदैन भन्ने कुरा हिजो हामीले भन्न खोजे हो।
ओलीले सर्लाही पुगेर जवाफ फर्काए, कमिलाले टोक्यो कि क्या हो, ए माओवादी अध्यक्ष त बुरुक्कै उफ्रन थाल्नुभयो। त्यसो त ओलीले पनि माओवादीमाथि व्यङ्ग्यको श्रृङ्खला नै चलाए। माओवादीले संसदमा गरेको तोडफोडलाई इङ्गित गर्दै ओलीले माकफुई अर्थात् बाँदरको फुर्ती भनिदिए।
कुनै रुखमाथि बाँदर चढ्यो भने हाँगो हल्लिनु त स्वाभाविकै हो, हल्लिन्छ, त्यो स्वाभाविक हो। संविधान सभामा कस्ता कस्ता शक्ति आएका छन्, तिनीहरू आएपछि हल्लिँदैन, तिनले समस्या खडा गर्दैनन्, गरिहाल्छन्। तर रुखै भाँचिने होइन, हाँगो हल्लिनेसम्म हो, रुखै भाँचिन पाउँदैन। नेवारी भाषामा थुप्रै साथीहरू हुनुहुन्छ होला यहाँ नेवारी बुझ्ने। नेवारी भाषामा एउटा छ, धेरै नचाहिने खालका कुरा गर्यो भने माकफुइँ भन्छ त्यसलाई। कुनै माकफुइँसँग एमाले डराउनेवाला छैन, एमाले अगाडि बढ्छ।
तर 2072 साल वैशाख 12 को भूकम्प पछिको अवस्थामा बिस्तारै दुई नेताको सम्बन्ध सुधार हुँदै गयो। 2072 को जेठ 25 गते संविधान जारी गर्नुअघि बालुवाटारमा भएको सहमतिपछि दुई नेताबीचको दूरी घट्दै जान थाल्यो। संविधान पारित भएर जारी हुनुअघि भारतीय प्रधानमन्त्रीका विशेष दूत बनेर काठमाडौँ आएका तत्कालीन विदेश सचिव एस जयशङ्करको संविधान रोक्ने प्रस्तावलाई ओली र दाहाल दुवैले चलखेलका रूपमा बुझे र संविधान जारी गराइ छाड्ने अठोटमा रहे। संविधान जारी गरेसँगै ओली नेतृत्वमा सरकार बन्यो। तर सरकार गठनका बेला आलोपालो गर्ने गरी भएको सहमतिलाई ओलीले स्वीकार गरेनन्। फलस्वरूप ओली विरुद्ध प्रचण्ड अविश्वासको प्रस्ताव लिएर संसदमा पुगे। अविश्वासको प्रस्तावमाथिको छलफलमा प्रचण्ड र ओली एक अर्कामाथि खनिए।
मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लागे जस्तो लाग्छ छैन।
मैले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दा साथीहरू कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म राजतन्त्रसँग लडाइँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो? सोध्ने ठाउँ छ, तर सोधिरहन म आवश्यक ठान्दिनँ, सोध्दिनँ।
हामीले अन्तर पर्ने बित्तिकै भित्तामै पुर्याउने गरेर सिद्ध्याइदिने जस्तो तरिका नअपनाऊ, त्यसले कसैलाई पनि फाइदा गर्दैन।
तर दिनमा 3 चोटि फेरिने बोली र राजनीति सम्भावनाको खेल हो भन्ने मान्यताको अपव्याख्या गर्दै जुनसुकै घटनाको जुनसुकै घाटको पनि पानी पिउने बानीले भोलि आफैलाई कहाँ पुर्याउँछ, हेक्का राख्नु बुद्धिमानी हुन्छ कि?
काङ्ग्रेसको साथ पाएको माओवादीको अविश्वासको प्रस्ताव पारित हुनु अघि नै ओलीले त्यतिबेला पदबाट राजीनामा दिए। प्रचण्ड प्रधानमन्त्री बने। प्रधानमन्त्री बन्ने क्रममा प्रचण्डले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग सत्तामा आलो पालोको साझेदारी गरे। काङ्ग्रेस र माओवादी गठबन्धन कायम रहँदा नै स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहमा प्रतिपक्षमा रहेर पनि एमाले धेरै स्थानमा जित हात पार्यो। तर माओवादी र काङ्ग्रेस गठबन्धन भएका कारण कतिपय महत्त्वपूर्ण स्थानमा हार बेहोर्न बाध्य भयो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा काङ्ग्रेस र माओवादी गठबन्धन भएको अवस्थामा तत्कालीन एमालेको अवस्था खुम्चने निश्चित थियो। तर यसबीच ओली र प्रचण्डले गोप्य रूपमा निर्वाचनमा वाम गठबन्धन बनाउने सहमति जुटाए। साथै दुवैले निर्वाचनपछि पार्टी एकताको बाचा गरे। निर्वाचनमा वाम गठबन्धनले झन्डै 2/3 सिट जित्यो। एमाले र माओवादी एकीकृत भएर नेकपा बने। तर संसदमा झन्डै 2/3 सिट रहेको नेकपा यति बेला दुई नेताबीचको व्यक्तित्वको टकरावका कारण फुटको स्थितिमा पुगेको छ। ओली र प्रचण्डबीचको विश्वासको सम्बन्ध अविश्वासमा बदलिएको छ।